योगी हो र उहाँले सडकमा हाम्रो गौशाला भनेर अब यो एक मिनटको छोटो टुङ्ग्याउँदा अलिकति नहोला, हजुरहरूले त्यसलाई एडिट गर्नुहोला। कस्तो भने यहाँ विभिन्न गाईहरू पालेर, जर्सी गाईहरू पालेर, होल्स्टेन गाईहरू पालेर आयमूलक ढङ्गबाट गौशालाहरू त धेरै चलेको छ। तर हाम्रो यो गौशाला चाहिँ सडकमा हाम्रो वैदिक गाईहरू, घायल गाईहरू अथवा बिचल्ली भएका, आश्रय नभएका गाईहरूलाई लिएर आएर संरक्षण दिएर अनि यहाँ चाहिँ ती गाईको सेवा गरेर अनि त्यो गाईको गौतबाट, गोमूत्रबाट क्यान्सर जस्तो भयानक बिमारीहरूलाई पनि ठिक गर्ने, गोमूत्र प्रशोधन गरेर त्यस्ता औषधिहरूको उत्पादन गरेर लोक कल्याणमा प्रवाह गराउने मूल उद्देश्य हो। र त्यो गोमूत्र प्रशोधन केन्द्र पनि यहाँ रहेको छ, जुन कामधेनु गोमूत्र भनेर चाहिँ अहिले मार्केटमा पनि हामीले पठाएका छौँ सेवाको भावले। र यो अहिले विभिन्न देशका वैज्ञानिकहरूले पनि यसलाई रिसर्च गरिराखेका छन् र कैयौँ बेलायतले र फ्रान्सले त अस्ति प्रमाण पनि गरिसक्यो, सिएनएनमा रिपोर्ट पनि पठाइसक्यो उनीहरूले कि यो क्यान्सर निवारणको लागि इफेक्टिभ छ भनेर उनीहरूले चाहिँ यसलाई उ गरिसक्यो। त्यो उद्देश्यले यसरी नै नेपाल अधिराज्यभरि गाईको अवहेलना नहोस्, गाई यसरी सडकको किनार किनारमा नमरुन्, प्लास्टिक खाएर गाई नहिँडुन्, ती सडकमा बिचल्ली परेका गाईहरूको यस्तै संरक्षण केन्द्रहरू बनाएर राष्ट्र सेवाको लागि, अर्ग्यानिक फुडहरू उत्पादन गर्नको लागि अथवा फर्टिलाइज हामीले चाहिँ जति ऊ छ योबाट चाहिँ उर्वरक भूमिहरू बनाएर त्योबाट उत्पादन भएको अन्नहरू चाहिँ एउटा विषादी रहित अन्नहरू उत्पादन होस् र गोको संरक्षण होस्, त्यो अन्नबाट सबैको कल्याण होस्, सद्बुद्धि, सद्विवेक, सद्ज्ञानको प्रादुर्भाव होस् र राष्ट्र र गौको संरक्षण समान रूपले अगाडि बढोस्। गौ भनेको समग्र हिन्दूहरूको दर्शनको, हाम्रो हिन्दू दर्शनको चाहिँ महत्त्वपूर्ण विषय भएको हुनाले वेदले गायन गरेको छ, सम्पूर्ण धर्मशास्त्रले व्याख्या गरेको छ। तर गाईको आज बडा दुरावस्था छ र गाईको संरक्षण होस् र सबभन्दा पहिला गाईको संरक्षण गरियो भने निश्चित रूपमा हाम्रो धर्म र संस्कार संस्कृतिको संरक्षण हुन्छ भन्ने धेरै उद्देश्य राखी यो यज्ञ सञ्चालन।